बालेनका अगाडि मोदीको केही चलेन, विदेश सचिवलाई नेपाल पठाउने, लिपुलेकको दाबी छाड्लान्। एकातर्फ नेपालका युवा प्रधानमन्त्री बालेन शाह, अर्कोतर्फ भारतका वृद्ध प्रधानमन्त्री नरेन्द्र मोदी। बालेनको अनुहार हेरु हेरु लाग्ने, मोदीको अनुहार हेऱ्यो कि रिस उठ्ने, अहिले आम नेपालीले यस्तै भन्छन्। तर युवा प्रधानमन्त्री बालेन शाहको अगाडि मोदीको भने केही चलेन। अन्ततः मोदी झुकेका छन्। वैशाख 27 गते भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल भ्रमण आउने कार्यतालिका थियो। तर प्रधानमन्त्री बालेनले नभेट्ने सन्देश पठाएपछि मोदीले आफ्ना सचिव मिश्रीलाई नेपाल पठाएनन्। भारतले लिपुलेक आफ्नो भएको दाबी गरेपछि मोदीसँग बालेन आक्रोशित भएका छन्। बालेनले मोदीलाई बालै नदिने योजना बनाएका छन्। तर पाकिस्तान, बङ्गलादेश र अमेरिकाको पेलानमा परेका मोदी नेपालसँगको सम्बन्ध सुधार गर्न चाहन्छन्। यसैबीच उनले आफ्ना मन्त्री डाक्टर एस जयशङ्करलाई नेपाल पठाउने भएका छन्। साप्ताहिक मिडिया ब्रिफिङका क्रममा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले विदेश मन्त्री जयशङ्कर नेपाल भ्रमणमा जाने जानकारी दिएका हुन्। भ्रमणको मिति टुङ्गो नलागेको बताउँदै उनले भने, हाम्रो सम्बन्ध बहुआयामी किसिमको छ। नेपालमा निर्वाचन भयो, नयाँ सरकार बन्यो। हाम्रो प्रधानमन्त्रीले नेपालका प्रधानमन्त्रीसँग कुराकानी पनि गर्नुभयो। हामी दुई देशको सम्बन्ध जति पुरानो हो, पारिवारिक सम्बन्ध पनि हो। यसको हामी थप बलियो बनाउँछौँ। यसबाटै प्रश्न हुन्छ कि मोदी बालेनसँगको सम्बन्ध सुमधुर बनाउन चाहन्छन्, तर बालेनको एउटै शर्त छ, पहिला नेपाली भूमि फिर्ता, त्यसपछि दोस्ती हुन्छ। भूराजनीतिक दबावमा परेका मोदीले नेपाली भूमिमाथि गरेको दाबी छाड्ने सम्भावना पनि छ। हाम्रा प्रधानमन्त्री बालेनको शर्त र भारतका प्रधानमन्त्री झुकेको तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।